जेनजी आन्दोलनपछि अन्तरिम सरकारको मन्त्री बनेका कुलमान घिसिङले वर्षौंदेखि अलपत्र परेका विकास आयोजना छिटो छरितो अघि नबढेको भन्दै ठेक्का तोड्ने प्रक्रियालाई तीव्र बनाएका छन्। सडक, सिँचाइ र भवन निर्माणका 290 रुग्ण आयोजनाको ठेक्का तोड्ने सरकारी प्रक्रिया अघि बढाइएको छ। मन्त्रालयका मातहतका विभागहरूले करिब एक दशकदेखि अधुरा रहेका करार सम्झौतामाथि 15 दिने सार्वजनिक सूचना जारी गर्दै ठेक्का अन्त्यको बाटो खुलेको जानकारी दिएका छन्। सार्वजनिक खरिद ऐन 2063 ले ठेकेदारलाई प्रगति नदेखिएको अवस्थामा स्पष्टीकरण दिनुपर्ने प्रावधान राखेको छ। यही प्रावधान अनुसार सूचना जारी गर्दै ठेक्का तोड्न प्रक्रिया अगाडि बढाइएको हो। मन्त्री घिसिङले वर्षौंदेखि थन्किएका आयोजना अब जसोतसो टुङ्गो लगाउनै पर्ने निर्देशन दिएपछि विभागहरूले ठेक्का तोड्ने प्रक्रिया अघि बढाएका हुन्। सडक तथा पुल विकास आयोजनाहरूमा मात्रै 229 भवन निर्माणमा 42 र सिँचाइ क्षेत्रका 19 आयोजना रुग्ण करार गरिएका छन्। सडक विभागले काठमाडौँ क्षेत्रमा मात्रै 25 ठेक्काको करार अन्त्य गरिसकेको छ। विभिन्न डिभिजन कार्यालयहरूले थप 84 ठेक्कामाथि सूचना जारी गरिसकेका छन्। विभागका अनुसार निर्माण व्यवसायीको लापरवाही, म्याद थपेर पनि काम नगर्ने प्रवृत्ति र सरकारी संयोजनको कमजोरी मिश्रित कारणका रूपमा देखिएका छन्। साना ठेक्का सम्बन्धित कार्यालयमै टुङ्ग्याइने र ठूला ठेक्का विभागले सम्हाल्ने व्यवस्था रहेकाले स्थानीय कार्यालयहरूले आफू अनुकूल कारवाही अघि बढाइरहेका छन्। सहरी विकास तथा भवन विभागले 42 रुग्ण ठेक्का चयन गरी 37 ठेक्का तोड्ने प्रक्रियामा अघि बढाइएको छ। 2 वर्षमा सकिनुपर्ने काम 8 देखि 10 वर्षमा पनि पूरा हुन नसकेका उदाहरणहरू प्रशस्तै छन्। विभागका अनुसार जे जवाफ आए पनि यस्ता ठेक्का अब नयाँ ढङ्गले टुङ्गो लगाउने तयारी रहेको छ। सिँचाइ विभागले नदी तटबन्ध, बबई सिँचाइ र सुनकोशी मरिन डाइभर्सनका 19 ठेक्कामाथि कारबाही थालेको छ। सुनकोशी मरिन डाइभर्सनको ठेक्का तोडेर 14 दिने सूचना जारी भइसकेको छ। यत्रो सङ्ख्यामा ठेक्का तोडिँदै गर्दा सरकार स्वयंले सार्वजनिक खरिद ऐन संशोधनको तयारी पनि अघि बढाएको छ। ठेक्का तोडिएपछि जमानत पुरै जफत गर्ने र बाँकी काम पूरा गर्न लाग्ने सम्पूर्ण रकम ठेकेदारबाट असुल गर्ने प्रावधान संशोधन गर्ने तयारी गरिएको छ। नयाँ प्रस्ताव अनुसार पहिले तोकिएको रकम र नयाँ ठेक्का लाग्दा आउने लागत बीचको फरक मात्र असुल गरिने मोडेलमा सरकार अगाडि बढ्ने सङ्केत गरेको छ। निर्माण व्यवसायी महासंघले भने ऐन संशोधनभन्दा पहिला ठेक्का तोड्ने निर्णय गलत भएको जनाएको छ। महासंघका अनुसार सरकारी संयोजनको कमजोरीका कारण पनि ठेक्कामा ढिलाइ भएको हुँदा सबै ठेकेदारलाई एउटै मापदण्डमा हेरिनु अनुचित हुन्छ। सरकारको कडाइले निर्माण क्षेत्रमा लगानी र व्यवसायीको मनोबलमा असर पर्ने महासंघका अध्यक्ष रवि सिंहको तर्क छ। सरकारले भने रुग्ण ठेक्काले विकासका महत्त्वपूर्ण आयोजनालाई वर्षौं ढिलो बनाएको, खर्च बढाएको र जनताको सेवा सुविधा प्रभावित पारेको भन्दै कडाई अनिवार्य भएको बताउँदै आएको छ। यससँगै लामो समयदेखि थन्किएका आयोजना अब नयाँ ढङ्गले अघि बढाउने सरकारी तयारी छ।